सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै दुखद घटना घट्यो 6 दिन अगाडि नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत सिमलतालमा दुईटा बस नदीमा खस्दा धेरै यात्रुहरू बेपत्ता। अहिलेसम्म बसको खोजी प्रयास सफल भएको छैन। धेरै यात्रुहरू अझै पनि बेपत्ता हुनुहुन्छ। केही शवहरू, करिब 17वटा शवहरू फेला परेको अवस्था छ। केही शवको पहिचान हुन बाँकी छ, केही शवको पहिचान भइसकेको अवस्था पनि छ। यही बीचमा गणपति डिलक्स, जो काठमाडौँबाट रौतहट गौर जाँदै गरेको गणपति डिलक्समा सवार चालक र सहचालकको शव 103 किलोमिटर परपट्टि फेला परेको छ। यो गण्डक आसपासमा यति धेरै परसम्म शव पुगेको अवस्था छ। चालक र सहचालकको शव फेला परेको हजुरलाई खबर सम्प्रेषण गर्न चाहन्छौँ। घटनाले धेरै चिजहरू सोच्न हामीलाई बाध्य बनाएको छ। धेरै पीडा भएको छ, धेरै गाह्रो भएको छ। हरेक परिवार पीडामा हुनुहुन्छ, आफ्ना आफन्तीहरू पीडामा हुनुहुन्छ। आफ्नो मान्छे बेपत्ता हुँदा आफ्नो मान्छेको आज अन्तिमचोटि हेर्ने, अनुहार हेर्ने चाहना समेत पुरा नहुने भयो कि भन्ने कुराले हजुरहरू चिन्तामा हुनुहुन्छ। यही बीचमा खोजी प्रयास अझै पनि जारी छ। सुरक्षाकर्मीहरूले चारैतिर खोज्नका लागि त्यही अनुसारको प्रविधि प्रयोग गरेर, टेक्नोलोजी प्रयोग गरेर कर्म गरिराख्नु भएको छ। र गणपति डिलक्समा सवार त्यहाँका ती गाडीका चालक र सहचालकको शव फेला परेको यो खबर हजुरले पाउँदै हुनुहुन्छ। कतिले पाइसक्नु पनि भयो होला। त्यस कारणले हेर्नुहोस् त, घटना घटेको यहाँ छ। यति परसम्म त्रिवेणी धामसम्म, गण्डक क्षेत्रसम्म शव पुगेको अवस्था छ। केही शवहरू बालुवा मुनि पुरिएको अवस्थामा फेला परेको छ। पुरिएर थाहा नभएर त्यहाँको गन्ध आएर यदि कोट्टा त्यो बालुवा खोतल्दै गर्दा त्यहाँ शव भेटिएको छ। कोही झाडीमा किरा परेको अवस्थामा शव फेला परेको छ। एकदमै डरलाग्दो भयो, पीडा भयो, गाह्रो भयो। शव नचिनिने अवस्थामा फेला पर्न थाले। अब भेटिने शवमा शव एकदमै नचिनिने अवस्थामा छन्, कुनै पनि अनुहार चिनिने अवस्थामा छैन। आफ्ना परिवारका सदस्यहरू चिन्न अहिलेसम्म त कसैले लगाएको घडी होला, केही होला, केही आधारले होइन, हातको डोरीहरूले चिनियो होला। त्यही पनि अब यतिका दिन बितिसकेपछि त्यही हातमा लगाएका डोरीहरू पनि त पानीले जान्छ, छालाहरू जान्छ होइन, सबै चिज। अनि घडीहरू पनि फुत्किन्छ, किनकि हात त एकदमै सोइलिङ हुन्छ, यो पानीले फुल्छ, फुल घडी लगाएका कुराले जान्छ। त्यस कारणले छाला गइसकेपछि दागहरू पनि आफ्नो परिवारका सदस्य कसैको कोठी हुनसक्छ, कसैको पहिलेदेखि काटेको देखिराख्ने कुनै घाउ हुनसक्छ, कोठी हुनसक्छ। कसैलाई परिवारका सदस्य थाहा हुन्छ नि त, मेरो सन्तानको यस्तो छ, मेरो छोराको यस्तो छ, मेरो श्रीमान श्रीमतीको यस्तो छ भन्ने थाहा हुनसक्छ। त्यस्ता दागहरू पनि मेटिने कुराले परिवार आफ्ना आफन्तीहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। यही बीचमा हामीले एउटा खबर सम्प्रेषण गऱ्यौँ। काठमाडौँबाट गौर जानलाई आएको गणपति डिलक्सको एउटा बसमा सवार चालक र सहचालकको शव फेला परेको छ। यो खबर सबैसम्म प्रवाह गरिदिउँ। आशा छ अरू बेपत्ताहरूको पनि शरीर फेला पर्न सकोस्। मृत भनेर त अहिले भन्न मिलेन, बेपत्ता ती शरीरहरू, बेपत्ता ती नागरिकका आज परिवार आत्तिनु भएको छ। त्यो बेपत्ता नागरिकका ती अन्तिमचोटि परिवारले देख्ने चाहना गरेका ती शरीरहरू भेट्न सकियोस्। राज्य प्रशासन सम्बन्धित निकायले प्रयास गर्नुभएको छ, तिनै तहका सुरक्षा निकाय खटिनु भएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलले जुन प्रयास गर्नुभएको छ, प्रत्यक्ष रूपमा मैले 6 दिनदेखि घटनालाई नजिकबाट निहाल्दै गर्दा सुरक्षाकर्मीहरूको अथक प्रयासलाई म शिर निहुराएर सम्मान गर्छु। आशा छ अहिलेसम्म फेला परेका शवका बारेमा हजुरले जान्न खोज्नुभयो होला, बुझ्न खोज्नुभयो होला। यसका बारेमा पनि म तपाईँहरूलाई सम्प्रेषण गर्ने नै छु। तपाईँहरू सबैजनासम्म यो खबर प्रवाह गरिदिन आग्रह गर्छु। यो अवस्थामा धेरै छन्, अरू अरू पनि शव फेला परेको अवस्था छ। यसका बारेमा म हजुरहरू सबैलाई खबर दिने नै छु। अहिले खबर दिँदैछु, गणपति डिलक्सका चालक र सहचालकको शव धेरै पर फेला परेको छ। आशा छ अरू अरूको शव पनि फेला पर्नेछ। नमस्कार।